त्यो परिवारको नाम हुन्छ नोक्सेन, नो आदि क सेन, नोक्सेन भन्ने परिवारसँग भेट हुन्छ र नोक्सेन परिवारलाई यिनीहरूले सुसमाचार सुनाउँछन् र सुसमाचार सुनाइसकेपछि सुसमाचार सँगसँगै यिनीहरूले उनीहरूको शरीरमा भएको रोगको उपचार पनि गरिदिन्छन् निःशुल्कमा, किनकि डाक्टर पेरी पनि सँगै छिन्। अनि उनीहरूले बिरामीलाई औषधि दिन्थे, बिरामीलाई प्रार्थना गरिदिन्थे र बिरामीलाई सुसमाचार सुनाइदिन्थे। अनि यसरी उनीहरूले प्रेम र दया देखाउन थाले त्यो नोक्सेन परिवारलाई। आस्ते आस्ते त्यो परिवारले येशू प्रभुमा विश्वास गर्यो। आमेन भन्नुहोस् त। नोक्सेन भन्ने परिवार, नागा जातिको पहिलो विश्वासी नोक्सेनको परिवारले विश्वास गर्यो। येशू प्रभुले कलवरीको क्रुसमा हाम्रो पापको लागि मर्नुभएको थियो। हामीमा अनन्त जीवन छ, हामीमा चङ्गाई र छुटकारा छ, परमेश्वरले हामीलाई अनन्तको जीवन दिनुहुन्छ भन्ने सबै सुसमाचार यो श्रीमान श्रीमतीले त्यो परिवारलाई सुनाउँछ। औषधि फ्रीमा औषधि गरिदिन्छ, उनीहरू राम्रो हुन्छन्, जाति हुन्छन्, राम्रो कुरो सुन्न पाउँछन् र येशूले पापको लागि मर्नुभयो भन्ने सन्देश बार बार सुनाइसकेपछि यिनीहरूको परिवारले येशू ख्रीष्टको नाउँमा ग्रहण गर्छन् र यिनीहरूले बप्तिस्मा पनि लिन्छन्। नागाल्यान्डको त्यो नाङ्गो जाति जसलाई ज्ञान छैन, बुद्धि छैन, समझ शक्ति छैन, राम्रो खाना छैन, राम्रो घर छैन, रुपियाँ पैसा छैन, आज त्यस्तो परिवारले येशू प्रभुलाई ग्रहण गर्यो, येशू प्रभुमा विश्वास गर्यो र त्यो परिवार गाउँको सबैभन्दा पहिलो विश्वासी भयो। नोक्सेन भन्ने व्यक्तिको परिवार सबैभन्दा पहिला उनीहरू विश्वासी भयो। अब भन्नु हो भने उनीहरूको गाउँको बासिन्दामा सबैभन्दा पहिलो क्रिस्चियन उनीहरू बने। अहिले पनि तपाईँले हिस्ट्रीमा गएर हेर्नुभयो, भारतको नागाल्यान्डमा सबैभन्दा पहिलो विश्वासी को बन्यो भनेर भन्नुभयो भने तपाईँले नोक्सेनको परिवार भन्ने पाउनुहुन्छ है। अब उनीहरू विश्वासी भए, अब उनीहरूले त्यहाँ सङ्गति गर्न थाले। रेभरेन्ड क्लार्क, डाक्टर फेरी र नोक्सेनको परिवार भएर अब सङ्गति सुरु हुन थाल्यो। अब सुरु गर्न थालेपछि गाउँमा तनाव सुरु भयो। अब सुन्नुहोस्, चौथो नम्बरमा गाउँमा तनाव सुरु भयो। मैले बुँदा बुँदा गरेर भन्दैछु तपाईँलाई सजिलो होस् भनेर। अब गाउँमा खलबल मचिन थाल्यो, किनकि अब गाउँका मान्छेले आस्ते आस्ते थाहा पाउन थाले कि उसले पितृदेवता छोडेको छ अरे, अनि पुर्खाको बाटो बिगारेको छ अरे, अब उसले त यो सबै काम छोडेर विदेशी धर्म अर्कै के के धर्मलाई अपनाएको छ अरे। अब गाउँको मान्छेले बिरायो भने हाम्रा पितृ रिसाउँछन्, पितृ रिसायो भने हामीले दण्ड पाउँछौँ। यसकारण त्यो गाउँमा अब खलबली मचिन थाल्यो, तनाव उत्पन्न भयो गाउँमा। अब तिनीहरूलाई सम्झाउन गए धेरै व्यक्तिहरू, धेरै व्यक्तिहरू सम्झाउन जाँदाखेरि नोक्सेनले मानेन। नोक्सेनले मैले पहिला जानिनँ, हामीले जानेनौँ कि येशू प्रभु हाम्रो लागि, हाम्रो पापको लागि कलवरी क्रुसमा मर्नु भएको रहेछ, येशू प्रभुमा जीवन रहेछ, यस्तो रहेनछ, यस्तो रहेछ भनेर त्यो परिवारले अब अरूलाई भन्न थाले। यसो भन्दै गर्दा गाउँमा अब तनाव हुन थाल्यो। अब नोक्सेनको परिवार एकातर्फ, गाउँको सबै परिवार एकातर्फ हुन थाल्यो। अब नोक्सेन जातिले बाइबल पायो, बाइबल पढ्न थाल्यो। बाउले बाइबल पढ्ने, ध्यान दिएर सुन्नुहोस् है, श्रीमतीले बाइबल पढ्ने, छोराले बाइबल पढ्ने, छोरीले बाइबल पढ्ने, त्यो घरमा अब परमेश्वरको जागृति आउन थाल्यो। र आस्ते आस्ते अब गाउँका मान्छेहरू चिडिन थाले, गाउँका मान्छेहरू रिसिभी गर्न थाले। अनि डाक्टर पेरी र क्लार्कले उनीहरूलाई सङ्गतिमा हुर्काउन थाले, सङ्गतिमा बढाउन थाले। अनि गाउँमा एउटा मिटिङ बस्यो। हाम्रो कुकुरमारा पनि बसेको थियो नि, होइन? बसेको थियो नि पहिला, चर्च भत्काउने, यो डेभिड भन्ने मान्छेलाई पिट्ने, यहाँबाट लखेट्ने भन्ने प्लान भएकै हो। तर त्यतिखेर परमेश्वरले हामीलाई ठुलो सहायता गर्नुभयो र हामीलाई परमेश्वरले त्यो ठाउँबाट बाहिर निकाल्नु भयो। अब त्यो गाउँका मान्छेहरू नोक्सेनको परिवारसँग साह्रै चिडिन थाले। गएर सम्झाउँदा पनि उसले मानेन, किनकि उसले अनन्त जीवन पायो। येशूलाई पाएपछि उसको सबै कुराको भोग सकियो। अब उसले धेरै कुरा बुझिसकेको थियो। डाक्टर पेरी र क्लार्कबाट उनीहरूले धेरै कुरा सिकिसकेका थिए। अब त्यो पुरानो बाटोमा, पुरानो धर्ममा, त्यो घाँटी काट्ने धर्ममा, त्यो पितृलाई मान्ने धर्ममा, पितृ रिसाउने धर्म मान्नेमा, त्यस्तो कुरामा उनीहरूले छोडेर अब येशू प्रभु नै मुक्तिदाता हुनुहुन्छ भनेर उनीहरूले ग्रहण पनि गरे, बप्तिस्मा पनि गरे र यिनीहरू आशिषमा अगाडि बढ्न थाले। उनीहरूको लगाउने कुरा बदलियो, उनीहरूको बोल्ने कुरा बदलियो, अनि अचम्म प्रकारले त्यो बदलिएपछि अब उनीहरूलाई सम्झाएर सम्झाउन सकिने स्थिति भएन। त्यसकारण गाउँमा एउटा ठुलो मिटिङ बस्यो। मैले भने गाउँको 99% एकातिर खडा भए र नोक्सानको परिवार एकातिर खडा भए। अनि एउटा परिषदले निर्णय गर्यो। त्यति बेला के निर्णय गर्यो त भन्दा गाउँको परिषदले अब नोक्सानको परिवारलाई मृत्युदण्ड दिने भन्ने निर्णय गर्यो। यसलाई मारिदिने, अब यसलाई अब सम्झाएर नसकिने भयो। अब यसले यो विदेशी धर्म त्यागेन भने हामी सबैलाई अपशकुन हुन्छ, हामी सबै मान्छेलाई पितृले दण्ड दिन्छ, गाउँमा भुकमरी आउँछ, गाउँमा श्राप पर्छ र गाउँमा ठुलो दुर्घटना हुन्छ। त्यो दण्ड र दुर्घटना पाउनुभन्दा अगाडि नै यो नोक्सान भन्नेको परिवारलाई मारिदिउँ, मारेपछि हामी पितृको दण्डबाट हामी बच्छौँ, यसलाई जसरी पनि मार्नुपर्छ भन्नेमा 99% एकबद्ध भए। अब सम्झाइसकेको छ, अब यिनीहरूको निर्णय भयो मारिदिने। बिचरा उनीहरूसँग ज्ञान छैन, आदिवासी, उनीहरूलाई सहर थाहा छैन, कपडा कस्तो हुन्छ थाहा छैन, जीवन के हो भन्ने कुरा थाहा छैन, स्वर्ग र पृथ्वी कसले बनायो थाहा छैन, अनि उनीहरूसँग ज्ञान हुने कुरा पनि भएन। यसकारण सबैजनाले मार्ने निर्णय गरे। मैले हाम्रो यहाँको सेन्टर प्लटमा चिठी त्यो निवेदन पढेर सबैले ताली बजाएको याद आउँछ कि त्यहाँको मान्छेले भन्दै थिए, यत्रो भेला त कामको बेला यत्रो मान्छे बोलायो भने कोही पनि आउँथेन, तर आज एउटा क्रिस्चियनको विरुद्धमा आउँ भन्दाखेरि घरको कोही नबेरेकन आछन्। यो भेट त ऐतिहासिक भेट हो भन्दै थिए। त्यस्तो मान्छे कहिले पनि नजुटेको अरे के। कुलो बनाउनु पर्यो, घोलो बनाउनु पर्यो, मारा जानु पर्यो, सफाइ गर्नु पर्यो भने त्यत्रो मान्छे आउँदैन थिए अरे। तर मलाई पिट्ने भनेपछि मान्छे घर नछोडिकन आयो अरे। अब आएर जब उनीहरूले त्यो पढे, निवेदन पढे, निवेदन पढेपछि त ओहो सबैले यस्तो ताली बजाए कि सेन्टर प्लटको कुरा गर्दैछु, कतिजना त्यहाँ हुनुहुन्थेन। हाम्रो चर्चलाई फोड्नलाई, मलाई पिट्नलाई, मलाई लखेट्नलाई गाउँबाट लखेट्ने अरे मलाई। अहिले फेरि यो गाउँको सबैभन्दा हिरो फेरि मै रहेछु। फेरि मान्छे त राम्रै रहेछ त फेरि। त्यति बेला चाहिँ मलाई पिट्ने भनेर जुन प्रकारको बोलेर जुन प्रकारको चाहिँ ताली बजाइयो नि, मलाई त्यही कुरो याद आउँछ। नोक्सानको परिवारलाई मृत्युदण्ड दिने भन्दा आ हुन्छ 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 कस्तो ताली बजाए यिनीहरूले, सबै तयार भए मृत्युदण्ड दिने। कसरी मृत्युदण्ड दिने? मार्ने त मार्ने, कसरी मार्ने? अब मार्ने पनि त्यहाँ योजना बनाइयो। कसरी मार्ने भन्दा त्यति बेलाको घर सानो सानो झुप्रो हुन्थ्यो।